जुन 23-24 गते त्यत्रा बच्चाहरूले ज्यान गुमाए, रक्तकुण्डबाट नयाँ परिस्थिति आउँछ, नयाँ प्राइम मिनिस्टर अनुहार देखिन्छ भनिसकेपछि यो आन्दोलन हाइज्याक हो। हाइज्याक कसले गर्यो भन्दाखेरि चाहिँ जसले हाइज्याक गर्यो त्यसले के भन्छ संसारमा क्रान्तिपछि आउने प्रधानमन्त्री, क्रान्तिपछि प्रधानमन्त्री बनाउने मान्छे, त्यसले के त जिम्मा लिन्थ्यो। तर यहाँ के त भनेदेखि चाहिँ त्यो जिम्मा नलिकन बिचमै गएर के भयो त भनेदेखि चाहिँ नि क्रान्ति हाइज्याक भयो। र आज आएर के त भनेदेखि चाहिँ सुशीला आमा आउनुभयो। सुशीला आमा आएर के गरिदिनु भयो त भनेदेखि चाहिँ नि मैले त बारम्बार के भनेको थिएँ भने यो ओलीको अर्को अनुहार आयो। किन आयो भन्दाखेरि चाहिँ आज आएर मान्छे अघिल्तिर मरेको छ, मान्छे अघिल्तिर मारेको छ, रगतको खोलो बगेको छ, देश जलेको छ। अब त्यसमा भटाभट मान्छे समातेर नथुनेर उहाँले नाटक के गरिदिनु भयो भने त आयोग बनाइदिनु भयो, आयोग बनाइदिनु भयो। आयोग त कस्तो बन्ने हो भनेदेखि चाहिँ नि गोली चल्यो, मान्छे देखिँदैन, मान्छे मरे र त्यस कारण त्यसमा आयोग बन्थ्यो। अब आयोगै बनाउने हो भने जुन दुर्गा प्रसाईले उहाँहरूको विषयमा जुन छताछुल्ल भिडियो बाहिर लिएर आयो त्यो आयोग बन्नु पर्ने थियो। यिनीहरूले यो गरे हो कि होइन भनेर, तर त्यो आयोग बनेन। तर दुर्गा प्रसाईलाई लिएर आएर के के गर्यो, कसो कसो गर्यो, म यसमा भन्न चाहदिनँ। र त्यस कारण यो देश निर्माण अब हामी विभिन्न पथमा हिँड्यौँ। पृथ्वी पथ सिद्धियो, पृथ्वी पथ सिद्धियो, 250 वर्षको विरासत भएको राज संस्था समाप्त भयो र पृथ्वी पथबाट के त भने हामी कहिले प्रचण्ड पथ, कहिले ओली पथ, कहिले शेरबहादुर पथ, अब अहिले सुशीला पथमा हामी हिँडिराखेका छौँ। र त्यस कारणले अहिलेको परिप्रेक्ष्यमा अब अपराधीहरू एकै ठाउँमा आएछन्। त्यो अपराधी चोखाउने काम कसले गर्यो त भने यो सरकारले गर्यो र सुशीला आमाले गर्नुभयो। र हिजोदेखि के हो त भनेदेखि चाहिँ ओलीले पनि के हो त माफी पाउनुभयो, थान हद सिताइयो। अब त्यति के त भनेदेखि चाहिँ ओलीलाई र के त भनेदेखि चाहिँ नि गृहमन्त्रीलाई, ओलीलाई र गृहमन्त्रीलाई चाहिँ के त भने बयान लिन मात्रै उहाँले त्यो आयोगको नाटक के त गर्नुभएको रहेछ। र त्यस कारणले यी सबै अपराधी हुन्, अपराधबाट मुछेका छन्। र सुशीलाका आमालाई, सुशीला कार्कीजीलाई यो इतिहासले माफ गर्दैन। अब अपराधीहरू एकै ठाउँमा आछन्। अपराधीहरू किन आछन् भने पार्टी खडा छ, पार्टीको झन्डाहरू के त भने आफ्नो राखेका छन्। जब देश लुट्ने बेलामा आएपछि सबै एकै ठाउँमा आउँछन् र अहिले माथिल्लो सदनको चुनावमा फेरि ती सबै एकै ठाउँमा आए। र त्यस कारणले चाहिँ मैले कुरा बुझेको छैन, सुशीला कार्कीजी तपाईँलाई चुनावै गराउनु भनेर त्यो 76 जनाको रगतको होली खेलेर देश जलाएर तपाईँले चुनाव गर्नुपर्ने थिएन, चुनाव त्यसै हुन्थ्यो। ओलीले के गर्थ्यो त चुनाव चाहिँ के गरिहाल्थ्यो 84मा। र त्यस कारण अहिलेको परिप्रेक्ष्य भनेको चाहिँ नि धेरै अप्ठ्यारो स्थितिमा अब हामी गयौँ र धेरै लुसिफरहरू निस्केका छन्। अहिलेको परिप्रेक्ष्यमा अब के त भने गुन्डा राज सुरु हुन लागेको छ। यो देशमा न्यायाधीशहरू सुरक्षित छैन। देशको सर्वोच्चको प्रधान न्यायाधीश बिबिसीमा के त भनेदेखि चाहिँ अलाप विलाप गर्दैछ, हामीहरूलाई धम्की आयो भनेर न्यायालयलाई धम्की आउँछ, हामीहरू अभियन्ताहरूलाई धम्की आउन थालेको छ, फलाना फलानाको विषयमा नराम्रो बोलिस् भने तेरो घर जल्छ। सायद अब तपाईँहरू पत्रकार मित्रहरू जो क्यामेरा लिएर हिँड्नु भएको छ तपाईँहरूलाई पनि धम्की आउन सक्छ, तपाईँहरूलाई के त भने तपाईँहरूलाई पनि तेरो क्यामेरा फुटाउँछु भनेर आउन सक्छ। र यहाँ अनौठो भएको छ, अपराधीहरू निस्केका छन्। जो मान्छेले जेलबाट त्यत्रा मान्छे निकाल्यो, जसले त्यत्रा त्यत्रा चाहिँ नि बन्दुकहरू गायब गर्यो र जसले धरौटी बिगो बजाएर बाहिर निस्क्यो त्यही मान्छे आज के त भने प्रधानमन्त्री हुने दौडमा छ। जो मान्छेले यत्रो जलाउन सहयोग गर्यो, दुनियाँ गर्यो र त्यही मान्छे के गरिरहेको छ भन्दा हुनेवाला प्रधानमन्त्री भाग लाग्न थालिसकेको छ। र त्यस अहिलेको परिप्रेक्ष्यमा पृथ्वीनारायण शाहले जुन प्रकारले यो देश निर्माण गर्नुभयो र त्यस कारणले म तपाईँहरू सबैलाई आह्वान गर्छु, यदि पृथ्वीनारायण शाहले कसरी यो देश कसरी निर्माण गरेको थियो भन्ने कुरा यदि राम्रोसँग पढ्ने हो, जान्ने हो भनेदेखि, राम्रोसँग पढेर जान्ने हो भनेदेखि चाहिँ तपाईँले चिरञ्जीवी वाग्लेले लेख्नुभएको पृथ्वीनारायण शाहको विषयको किताबहरू के त पढ्दाखेरि हुन्छ। र त्यस कारण अहिलेको परिप्रेक्ष्यमा म त के भन्छु भने अब यो देशलाई के हो त भने राज संस्थाको खाँचो भयो। विश्वेश्वर प्रसाद कोइराला जसलाई के त जसको शासन कु गरियो, कसले कोबाट गर्यो त भने राजाहरूबाट गर्यो, राज संस्थाले कु गर्यो। र त्यस कारण उहाँ 8 वर्ष जेल बस्नुभयो, त्यसपछि देश छाडेर बाहिर जानुभयो। जाने सिलसिलामा पनि तर के त भनेदेखि चाहिँ विश्वेश्वर प्रसाद कोइरालाले मर्ते दम तक उहाँले के भन्नुभयो त भने यो देशलाई राज संस्था के त अपरिहार्य छ भनेर नि, राज संस्था चाहिन्छ, राज संस्था के त भएन भने यो गार्जियन संस्था हो भनेर गएको 2 महिना पहिला जीवराम भण्डारीको इन्टरभ्यूमा विश्वबन्धु थापाले के भन्नुभयो भनेदेखि चाहिँ नि विश्वेश्वर प्रसाद कोइरालाले जहिले पनि बाबु विश्वबन्धु यो देशमा राज संस्था चाहिन्छ, त्यो राज संस्था भनेको गार्जियन संस्था हो र त्यस कारणले के त भनेदेखि चाहिँ त्यो चाहिन्छ। यदि इन्टरनेसनल उसमा इन्टरनेसनल सेमिनारमा हामी गयौँ र हामीलाई चित्त बुझेको छैन, हामीले भाषण गर्न हामीले सही गर्नु पर्यो भने पनि लेम एस्युज गरेर राजालाई देखाएर बाहिर निस्किन सक्छौँ भनेर विश्वेश्वर प्रसाद कोइरालाले भन्नुभयो। र त्यस कारण जहिले पनि उहाँले के गर्नु भने विश्वेश्वर प्रसाद कोइरालाले के भन्नुभयो भनेदेखि चाहिँ नि राजाहरू राष्ट्रिय हुन्छन्, राजाहरू जनउत्तरदायी हुन्छन्, राजा भएन भने राष्ट्रियता हुँदैन, राष्ट्रियता भएन भने राज्य रहँदैन र त्यस कारण राज्यै रह्यो भने प्रजातन्त्र कहाँ रहने र नेपाली काङ्ग्रेस कहाँ रहने। र त्यस कारणले चाहिँ नि राजाहरू निरङ्कुश हुन चाहन्छन्, तिनीहरूलाई प्रजातन्त्रले बाँधेर लिएर गयो भने यो देश के गर्दैन त, कसैले पनि आँखा लगाउनु छैन भने विश्वेश्वरको भनाइ हो यो। र त्यस कारण स्टेट्सम्यानहरूले त्यसरी के त राजनीतिज्ञ भने ती व्यक्तिहरू हुन् कि। र त्यस कारणले अहिलेको परिप्रेक्ष्यमा भन्दाखेरि चाहिँ नि जब लेन्डुप दोर्जे विश्वेश्वर प्रसाद कोइराला कहाँ हुनुहुन्थ्यो भने बनारसमा हुनुहुन्थ्यो। सिक्किमको लेन्डुप दोर्जे विश्वेश्वर प्रसाद कोइरालाले के त भने भेट्न आउनुभयो। आइसकेपछि विश्वेश्वर प्रसाद कोइरालाले लेन्डुप दोर्जेलाई भनिदिनु भयो के त भने लेन्डुप, तिम्रो र राजाको झगडा व्यक्तिगत झगडा हो, तिमीहरूको झगडा बढाउँदै गयो भने सिक्किम अब के गर्छ त, इन्डियाले खान्छ, अब यो सिक्किम इन्डियाले खान्छ। त्यसपछि लेन्डुपले के त भने कुरा विश्वेश्वर बाबुको कुरा नसुनी बाहिर निस्केपछि विश्वेश्वर प्रसाद कोइराला सँगसँगै बस्नुभएको बलदेव शर्मा मजगैयासँग विश्वेश्वर प्रसाद कोइरालाले भन्नुभयो, के भन्नुभयो भनेदेखि अब मजगैया हेर्दै जाऊ, सिक्किम अब इन्डियाले खायो नि। जब यी सिक्किम इन्डियाले खाइसकेपछि विश्वेश्वर प्रसाद कोइराला निदाउनु भएन र उहाँलाई इन्दिरा गान्धी कहाँ भेट्न जानुभयो, इमर्जेन्सीको बेला थियो। र इन्दिरा गान्धीजीले के भनिदिनु भयो भने विश्वेश्वर बाबु तपाईँ धेरै खिटखिट नगर्नुहोस्, धेरै खिटखिट नगर्नुहोस्, तपाईँलाई यहीँ बसेर हामी नेपालको प्राइम मिनिस्टर बनाइदिन्छु भनिसकेपछि उहाँ हाँस्नुभयो। ओहो इन्दिराजी, तपाईँले बनाइदिए प्रधानमन्त्री त म नेपालको प्रधानमन्त्री हुन्न, म त तपाईँको प्रधानमन्त्री हुन्छु। अनि भनिसकेपछि उहाँ फर्केर आउनुभयो र फर्केर आइसकेपछि अनि उहाँले सोच्नुभयो अब मेरो नेपाल बर्बाद भयो, अब मेरो नेपालको अब सिक्किमको पालो मेरो देशको हो भन्ने भइसकेपछि उहाँले एक्कासी के डिसिजन गरिदिनु भयो त अब म नेपाल जान्छु। र उहाँको त्यो भने मेलमिलाप दिवस अस्ति हामीले मनायौँ र उहाँलाई मुद्दा लागेको थियो, 8वटा मुद्दा थियो। कुनै पनि मुद्दा हार्दाखेरि उहाँको मृत्युदण्ड हुन्थ्यो उहाँलाई नि। तर आएर उहाँले के भन्नुभयो त भने आपतकालीन अवस्थामा राजा र प्रजासँगै मिलेर देश निर्माण गर्नुपर्छ भन्ने उहाँको भनाइ थियो। र उहाँले अनि भन्नुभयो के त भने मेरो गर्दन माथि राजाको गर्दन तल भनेर यो देशमा के त भने मृत्यु हत्केलामा राखेर विश्वेश्वर प्रसाद कोइराला के त यो देशमा आउनुभयो। आइसकेपछि आज आएर त्यही परिस्थिति, अब त्यही परिस्थिति मैले के त भनेदेखि चाहिँ यो देशमा देखेको छु, जुन देखेर विश्वेश्वर प्रसाद कोइराला यहाँ पस्नुभयो। र म के भन्छु भनेदेखि चाहिँ राजा श्री 5 महाराज धीराज ज्ञानेन्द्रले पनि यही मञ्चबाट पत्रकार मित्रहरूको अहिलेतिर म सल्लाह दिन्छु, अब धेरै कुर्ने होइन। यदि साँच्चीकै देशभक्त र देश जोगाउने हो भने उहाँकै पिरियड, सरकारकै पिरियडमा आफ्नो आँखा अघिल्तिर 250 वर्षको विरासत बोकेको राज्य गयो, उहाँले हेर्नुभयो। र त्यस कारणले प्रभु म यताबाट बिन्ती गर्छु, अब चुप लाएर बस्ने हो भने, चुप लाएर बस्ने हो भने चाहिँ नि यही उहाँकै उमेरमा फेरि देश गात देख्न नपरोस्, त्यो अवस्थाको सिर्जना भएको छ। जसको सन्तति जसले तरवारको भरमा यो देश जोड्यो, तरवारको भरमा बहादुर तरवारको जोड्यो। र जहिले पनि उहाँले के भन्नुभयो भने प्रजा बलिया भया भने दरबार बलिया हुनेछन्। के भने त्यो यहाँ त के भने प्रजा बलिया भया भने है। प्रजा बलिया भयो भने त हामी खतम हुन्छौँ नि, ओली पथ सुरु भयो। त्यस कारणले उहाँले उन्नत समृद्ध नेपाली, उन्नत समृद्ध नेपाल, सुखी नेपालीको परिकल्पना गरेर भाषण गर्नुहुन्थ्यो। तर उहाँले उल्टो के गर्नुभयो त भने समृद्ध नेता दुखी नेपाली, त्यस्ता भन्ने पनि आए यहाँ ओली पथ। र उहाँले के त भनेदेखि चाहिँ जहिले पनि प्रजा मोटा भयो भने दरबार मोटा, घुस खाने र घुस लिने देशका शत्रु हुन्। अब यहाँ त उल्टो के भयो त, घुस खाने र घुस दिने ती देशका सपुत हुन् भन्नेको चाहिँ परिभाषा के हो त बदलियो। र त्यस कारणले के त भन्ने चाहिँ नि पृथ्वीनारायण शाहको यदि साँच्चीकै विरासत हो भने अब राजा ज्ञानेन्द्रले पनि धेरै के त गर्नुभयो, अब उ गर्नु हुँदैन। उहाँले दिएको नासो, म एउटै कुरा भन्छु, तपाईँ खालि समस्या भन्नुहुन्छ सेनाईजी, अब समस्याको समाधान के त? एकजनाले टेलिफोन गरेर भन्यो, मैले एउटै कुरा के भनिदिएको छु भने राजा ज्ञानेन्द्रले 250 वर्ष पुरानो विरासत 24 जना मान्छे मर्दाखेरि जो छोडेर हिँड्नुभयो, उहाँले के भनेर हिँड्नुभयो त भने जनताको नासो म जनतालाई दिन्छु। उहाँले नासो दिया हो, नासो फिर्ता हुन्छ गर्न पाइन्छ। अब के गर्नुपर्छ, राजा ज्ञानेन्द्रले दिएको नासो फिर्ता लिनु पर्यो। यदि यो देश बचाउने हो भने फिर्ता लिनु पर्यो। फिर्ता लिइसके उहाँ अटोमेटिक राजा भयो। फिर्ता लिइसकेपछि नेपाली सेनाले 31 तोपको सलामी के त दिनु पर्यो र उहाँलाई गद्दीमा राख्नु पर्यो। यी अहिलेका जति देशद्रोहीहरूलाई भित्र हालिदिनु पर्यो। अनि अन्तरिम संविधानबाट अन्तरिम संविधान बनाउनु पर्यो। अनि बनाइसकेपछि के त भने देशको संविधान कस्तो बनाउने भन्ने प्रकारको गरेर अगाडितिर जानु पर्यो। र यो देशको आखिर चुनाव चुनाव नै हो। र त्यस कारण अहिले मैले भन्न खोजेको छु मित्रहरू, भोलि क्रिटिसाइज पनि आउन सक्छ। अब यो देशलाई 47 सालको संविधानले पनि टिक्दैन। अब यो देश बचाउने हो भने 2019 सालको संविधान लागू गर्नुपर्छ मैले देखेकोमा चाहिँ नि। र त्यस कारण राज संस्थाको विषयमा कृष्णप्रसाद भट्टराईको सान्निध्यमा गरेको मान्छे एक दिन बिहान प्रदीप गिरी, अहिलेको प्रधानमन्त्रीको श्रीमान दुर्गा सुवेदी, म बसिराखेका थियौँ। कृष्णप्रसाद भट्टराईले के भन्नुभयो भने प्रदीप बाबु, क्रुकको हातमा देश पर्यो भने किन मेसेकार गर्दो रहेछ भन्ने कुरा मैले थाहा पाइनँ भन्नु उहाँले। अनि के रहेछ कृष्णजी भन्नुभयो प्रदीपजीले, म जस्तो साधकी मान्छे बालुवाटारबाट यहाँ फर्केर आउँदा 7 दिन निदाइनँ म यो घरमा, र त्यस कारणले क्रुक मान्छे पऱ्यो भने अनि मिसेकार गरेर त मान्छे मार्दो रहेछ भनिसकेपछि भन्दै हुनुहुन्थ्यो। त्यतिमा अहिलेका सभापति, अहिलेका चाहिँ नि राष्ट्रपति रामचन्द्र पौडेलजी आउनुभयो। रामचन्द्र पौडेलजी आएर के भन्नुभयो भनेदेखि चाहिँ नि कृष्णजी हामी त गणतन्त्रमा जाने भयौँ, हामी त त्यो पास गऱ्यो भनेपछि उहाँले अब हात त नदेखाउ, नराम्रोसँग लोप पाए यसरी के त बाहुन बेला भएको थिएन, तैँले आफ्नो खुट्टा आफै बञ्चरो हानिस्, ठुलो मान्छे होला टिक्दैनस् भनिसकेपछि जब राज संस्था नभनेर जब गणतन्त्रमा जान्छ पछि उहाँले के गर्नुभयो त राजीनामा पठाइदिनु भयो। उहाँले जन्मदिया पार्टीबाट राजीनामा पठाएर त्यसपछि उहाँ काङ्ग्रेस पार्टीमा के त काङ्ग्रेस पार्टीमा फेरि फर्किनु भएन। तर उहाँ गुरु नफर्किँदा नि म चाहिँ बसेँ हेर्नुहोस् फेरि हुँदै हुँदै गइसकेपछि अनि मैले पनि 2 वर्ष पहिला काङ्ग्रेस छोडेँ। अनि अहिले मलाई प्रश्न गर्छन् काङ्ग्रेस किन छोडिस् तैँले, के भयो भन्दाखेरि चाहिँ नि भीष्म पितामह स्वर्ग जान लाग्नुभयो। स्वर्ग जान लागिसके सारा देउ देउता बिदा हुन आए। आइसके भगवान् श्रीकृष्ण आउनु भएन, तर भगवान् श्रीकृष्ण अन्तिममा आउनुभयो। अन्तिममा आइसकेपछि भीष्म पितामह रुनुभयो, प्रभु मैले त कुनै पनि पाप गरेको थिइनँ, कुनै पनि पाप गरेको थिइनँ, किन यत्रो अबेर दर्शन भन्दाखेरि भगवान् श्रीकृष्ण मुसुक हाँसेर भन्नुभएको छ, भीष्म पितामह अपराध हेर्नु पनि अपराध गरे हुन्छ, अपराध त बुहारीको चिरहरण त हेरे हो नि त, अपराध हुन्छ भने जस्तै मैले पनि काङ्ग्रेसमा बसेर म त साधकी मान्छेको उसबाट चाहिँ प्रतिपादित मान्छे त्यहाँ लुटेको मैले धेरै देखिहाल्नु हो तपाईँहरूले, कोठाका कोठा पैसा अहिले एआई भएको छ, ती सारा अपराधीहरूको ग्याङ भयो नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस अपराधीहरूको ग्याङ भयो। अनि त्यो भइसकेपछि अब म नेपाली काङ्ग्रेसभित्र रहिनँ, म कृष्णप्रसाद भट्टराईको सल्लाहकार भएको मान्छे, काङ्ग्रेसको केन्द्रीय सदस्य भए मान्छे, म नेपाली काङ्ग्रेसबाट सांसदको चुनाव लडेका मान्छे। तर मैले त्यहाँ के विचार गरेँ भने अब यो अपराधीहरूको सङ्गठन भयो, यो अपराधीहरूको सङ्गठन भयो। र त्यस कारणले के त भने बाघ जति बुढो भयो भने घाँस खाँदैन र साँचै बोल्छ। अब यहाँ के त भने अपराधीहरूको ग्याङमा अब बस्नु हुँदैन र त्यस अपराधीहरूको ग्याङमा बस्नु अनि मैले के गरेँ त राजीनामा गरिदिएँ। र त्यस कारण देखिहाल्नुभयो तपाईँले आज आएर लुछाचेँडी काङ्ग्रेसभित्र पार्टीका कुराहरू अब आएर त के त भनेदेखि चाहिँ नि अब यी सबै मान्छे के त भने एकैचोटि फेरि अपराधीहरू एकै ठाउँमा आएर चुनाव लड्ने रे भने पनि देखियो। र त्यस कारणले एक त यो चुनाव हुँदैन र यदि सक्षम नेपाली हो भने चुनाव हुन पनि दिनु हुँदैन। त्यत्रो मान्छे मारेर त्यत्रो देश जलाएर के को मतलब चुनाव गर्ने? चुनाव गरेर त्यही तत्त्व फेरि आउँछ भने अहिले अप्पर हाउसको चुनावमा देखियो नि त सबै मिले। र त्यस कारण यिनले के त भने आफ्नो स्वार्थ, देशको स्वार्थको लागि होइन, स्टेट्सम्यानहरू देशको स्वार्थको लागि लड्छन्, यिनीहरू आफ्नो स्वार्थको लागि। आफ्नो स्वार्थ मिल्छ भने जसले जसलाई भोट पनि माग्छ। र त्यस कारण तालमेल हुन्छ, तालमेल हुन्छ, चुनाव एक्लै एक्लै लड्छन्, तालमेलहरू संसारमा हुन्छ, तर एक पार्टीले अर्को पार्टीलाई भोट माग्दैनन्। तर यहाँ त के त भने आफ्नो स्वार्थको लागि चाहिँ के त भने जे पनि गर्छन्। त्यस कारण साथीहरू म धेरै समय लिन्न। यो पृथ्वी जयन्ती आइराखेको छ, यो देशलाई राज संस्थाको खाँचो छ। यो म के भन्छु भने अहिले मैले घरबाट गाडी लिएर निस्किँदाखेरि मलाई बाटामा कुन गियर लाउँछु भन्ने मलाई थाहा थिएन, तर म यहाँ आइपुग्दा बाटाले गियर माग्दै गयो, मैले गियर चेन्जै गर्दै गएँ, मैले मागे होइन गियर, बाटाले मागे। त्यस्तो अब यो देशले राज संस्था माग्यो कि यो राजा रहन्छ, यो देश रहन्छ, कि राजा पनि रहँदैन, यो देश पनि रहँदैन। तपाईँहरूलाई मैले भनिदिएको छु आज प्रष्ट मात्रामा। र हामी चाँडै नै भूतपूर्व नेपालीमा हामी के त गनिन्छौँ तुरुन्तै। र त्यसका सबै सचेत नेपाली, प्रत्येक पत्रकार, प्रत्येक बुद्धिजीवी, प्रत्येक पेसाकर्मीले अब विचार गर्नुपर्ने भएको छ। जुन देशमा धर्मगुरुहरूलाई च्यालेन्ज आउँछ, जुन देशमा अभियन्ताहरूलाई च्यालेन्ज आउँछ, जुन देशमा न्यायाधीशहरूलाई च्यालेन्ज आउँछ, अब बाँकी रह्यो के? र त्यस कारणले चाहिँ नि सबैको सुदबुद्धि आउने, सबै आउने हो भने मेरो एउटै अनुरोध के छ भने 27 गते एकता।
अन्याय गरेर षड्यन्त्र गरेर हिजो राजा वीरेन्द्रको सिंहको परिवार वंशनाश गराए, पछि त्यो संस्थालाई नै नेपालबाट विलय हुने अवस्थामा पुर्याए। फलत 18 वर्षमा जसले भूमिका खेले सबैको घर जल्यो। हेक्का रहोस् यो देश विरुद्ध र राजतन्त्र विरुद्ध षड्यन्त्र गर्ने विदेशी शक्तिहरू पनि तपाईँको त्यसै गरी विलय भएर समाप्त भएर गए। बम पड्काएर मारिदिएको छन् त्यसलाई। त्यो दैविक शक्तिहरूको कुनै न कुनै रूपले एउटा शक्तिले खेलेको कुराहरू हुन्, किनभने त्यत्रा सुरक्षाकर्मीका बिच पनि उनीहरू पनि मारिएकै हुन्। त्यो डिप्लोमेटहरूले यो भनेको कुराहरू हुन्। हुनसक्छ यसका अन्वेषणहरू दायाँ बायाँ कुराहरू भएको होलान्, तर भारतीय डिप्लोमेटहरूले पनि राजतन्त्रको वंशनाश हुनुमा कसको हात छ भनेर बोलिसकेका छन्। यस विषयमा मैले प्रकाश पार्नु छैन। हामी आज जल्दो बल्दो राजनीति विषयलाई कहाँ लाँदैछौँ भने त्यो गल्ती जुन गल्ती प्रचण्ड, केपी ओली, शेरबहादुर देउपाले र गिर्जाले गरे, जनताले के सजाय दिए ध्यान दिनुहोस्। त्यो भएर नयाँ शक्ति जुन आज एउटा नयाँ जोगीले बढी खरानी घस्छ भनेर राजतन्त्र बिनाको यो देश चलाउँछु भन्ने परिकल्पना गरेछ नि, यो तिमीहरूको दिवा सपना हो। तिमीहरूलाई राजनीतिको र पनि थाहा भएन यो देशमा। त्यसकारणले कुनै न कुनै एनजिओ आइएनजिओबाट फन्डेड भएर यो देश विरुद्धको षड्यन्त्रमा तपाईँ हिजो अघि मलाई एकजना मेरा कम्युनिस्ट नेता, अग्रज कम्युनिस्ट नेता जो आज खुलेर राजतन्त्रको पक्षमा हुनुहुन्छ, उहाँले भन्नुभएको थियो मसँग संवादमा, ए बाबु मनोज बाबु, पहिले नेपालीहरूले नेपालीले उत्पादन गरेको साग खान्थे, त्यो अलिक बढी सस्तो भयो, भारूको साग खाउँ भनेर नेपाली नेताहरू भारूको साग खान गए, त्यो पनि बढी सस्तो भयो, किनभने 1 रुपियाँ भारूको नेपालमा जम्मा 1.5 रुपियाँ हुने भयो, त्यो पनि सस्तो भयो। त्यो सस्तो भएपछि त्यस विरुद्ध पनि तपाईँको डलरको साग खाने जुन लतमा नयाँ शक्तिहरू लागेका छन्, त्यसको अवस्था 18 वर्ष नेपाली जनताले कुर्दैनन्, 18 महिना पनि कुर्दैनन् र त्योभन्दा अगाडि नै भयावह अवस्था हुनसक्छ भनेर भनेको थिएँ। जेनजी आन्दोलनपछि हामीले देखेको त्यही हो नि त। नेपाली जनताले उत्पादन गरेको साग खान नसकेर भारू खोज्न गए हिजो, भारूपछि तपाईँको युवान खोज्न गए होलान्, आज डलर खोज्ने जुन अभियानमा लागेका छन् नि नयाँ शक्तिहरू, तपाईँहरूलाई यहीँबाट चेतावनी दिन चाहन्छु, यो देशको मूल शक्ति जो बिना यो देश सञ्चालन गर्नै सकिँदैन, उसलाई पाखा लगाएर एनजिओ आइएनजिओ र ती डलरको खेतीमा लागेर यो देश विरुद्ध लाग्नुहुन्छ भने हेर्दै जानुहोस्। आज त तपाईँको सामाजिक सञ्जाल दायाँमा रापताप देखियो होला, तर चुनाव चुनाव त 2 वर्षसम्म हुँदैन। म आजै यहीँबाट ठोकुवा दावा गर्दिन सक्छु, त्यो माहौलै छैन। सुशीला सरकारै चुनावबाट पछि सर्छिन्। तर डलरको खेतीमा नेपाली जनतालाई केपी ओली, शेरबहादुर देउवा, प्रचण्डहरू पुराना दलहरूले 35 वर्षसम्म भुलभुलैयामा पारेर राजतन्त्र विरुद्ध, यो देश विरुद्ध जुन षड्यन्त्र गरेका थिए नि, अब तिमीहरूलाई त्यति लामो समय कुर्नेवाला छैनन्। त्यसैले सेतो हात्तीको रूपमा रहेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन यसैलाई तपाईँको सङ्घीयतालाई बलियो बनाउने एउटा दुष्प्रयास फेरि गर्दै हुनुहुन्छ र आज करिब करिब 30 खरब ऋण रहेको नेपालीलाई तपाईँहरूकै कार्यकालमा 50 खरबभन्दा माथि पुर्याएर यो देशै धराशायी बनाउने अभियानमा जुन लाग्नुभएको छ नि, यसको प्रतिवाद नेपाली जनताले गर्नेछन्। कम्तीमा वीर गोर्खाली मिडिया प्रणाली र मनोज सापकोटाले अन्तिम साससम्म लडेर यसको प्रतिवाद गर्नेछन् र जनता जगाएर हामी प्रमाणित गर्नेछौँ तिमीहरूले बोकेका बाटो गलत हुन् भनेर। हेर्दै जानुहोस्, नेपाल कुनै न कुनै रूपले रैथाने नेपालीको किताबमा उभिनेछ। हिजो नेपाली प्रडक्टहरू, कोदोलाई हेला गर्नेहरू, मकैलाई हेला गर्नेहरू, फापरलाई हेला गर्नेहरू, विभिन्न नेपाली प्रडक्ट धानहरू, नेपाली गाईहरूलाई हेला गर्नेहरू बुढेसकाल हुँदै गएपछि अनेक रोग लागेपछि त्यही कुरा जुन खानलाई बाध्य भएका छन् नि, हेर्दै जानुहोस्, तपाईँहरू सबै अन्ततोगत्तो राजतन्त्रको मुद्दामा फर्किनुपर्ने हुनसक्छ। त्यो फर्किनलाई नेपाली जनताले बाध्य बनाउनेछन्। हो, यो कुरालाई लिएर हामी तपाईँहरूमाझ आएका छौँ। हामी धेरै पर जाँदैनौँ। पौष 27 गते हामी श्रीपाँच बडा महाराज धीराज पृथ्वीनारायण शाहको दिव्य उपदेश पुरा दिनभरि पढेर त्यो दिन हामी पृथ्वी जयन्ती मनाउनेछौँ। लाखौँ जनताको उपस्थिति हुनेछ, किनकि हामीले उद्घोष गरेछौँ देशभक्त योद्धाहरू, इमान्दार व्यक्तिहरू, बुद्धिजीवी सर्कलहरू र राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिका ख्याति प्राप्त कानुन विज्ञहरूले यस विषयमा आवाज उठाएका छन्। त्यसैले किन्तु परन्तु नभनी यसपटकको पृथ्वी जयन्तीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन छ नि, यो आयातित गणतन्त्र जरोदेखि उखालेर फाल्ने गरी तपाईँहरूले अगाडि बढ्नुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। त्यहाँ हामी 11:30 बजे माइती के अरे भद्रकालीमा जम्मा हुने उद्घोष गरेका छौँ, हामीले आह्वान गरेका छौँ। ठिक 11:30 बजे हामी त्यहाँ आह्वान हुन्छौँ। भृकुटी मण्डपबाट आउने टिमहरू जुन राप्रपाले चियापान समारोह गर्छ, भोजन गृहबाट आउने टिमहरू, शान्ति बाटिकाबाट आउने टिमहरू, न्युरोडका 2-3वटा टिमहरू, यता माइतीघरबाट आउने टिमहरू र पाटन र भक्तपुरबाट आउने टिमहरू ठिक 12 बजे भद्रकाली जम्मा हुनुपर्छ। त्यहाँ शिवसेना नेपालले प्रत्येक वर्ष शिवसेना नेपालका अध्यक्ष अनिल बस्नेतजीको नेतृत्वमा र ओमरक्षा बाहिनीको नेतृत्वमा प्रत्येक वर्ष 108 फिटको मालाले श्रीपाँचबाट महाराज जुन सम्मान गर्ने गरिएको छ, यसपटक फरक शैलीमा जानेछ। यहाँ हेर्न सक्नुहुन्छ, पृथ्वीनारायण शाहलाई हामीले यसरी बोकेर अब देशव्यापी रूपमा अगाडि हिँडेका छौँ र त्यो स्थापित गराउँछौँ र पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई नेपालको पहिलो संविधान घोषणा गर्छौँ साथीहरू त्यही दिन। त्यसैले त्यो दिन दिव्य उपदेशहरू वाचन हुनेछन्, कविताहरू वाचन हुनेछन्, राष्ट्रवादको गानाहरू वाचन हुनेछन् र देशभक्त योद्धाहरू तपाईँहरूले खोजेका तमाम पात्रहरूले दिनभरि आफ्ना दिव्य वाणीहरू प्रस्तुत गरेर यो देशका देशद्रोही राष्ट्रघातीहरू विरुद्ध भण्डाफोर गर्नेछन्। यसकारण यसपालिको पृथ्वी जयन्ती भव्य र सभ्य हुनेछ। त्यसैले हामीलाई सुन्ने देख्ने तमाम नेपाली मनहरूलाई फेरि पनि हार्दिक अपिल गर्दछौँ, आग्रह गर्दछौँ, कृपया यसपटक 304औं पृथ्वी जयन्तीले त्यसै दिनबाट राजतन्त्र स्थापनार्थ एउटा भूमिका खेलोस्। तपाईँहरूको उपस्थितिले सबैभन्दा ठुलो महत्त्व राख्दछ। यति धेरै भव्य र सभ्य बनाऊ कि आगामी पृथ्वी जयन्तीहरूमा स्वतः स्फूर्त रूपले नेपाली जनता उठेर आउन्, उत्सव मनाउन्, पर्व मनाउन्, चाड मनाउन् र त्यसै दिनलाई राष्ट्रिय एकता दिवसको रूपमा आनाकानी गर्नबाट यो देशद्रोही राष्ट्रघाती सत्ताका हिमायतीहरूलाई चाहिँ दबाब र प्रेसर मिलोस्। म यही आह्वान गर्दै मेरा यहाँ वाणीहरू तपाईँहरूमाझ अन्त्य गर्ने अनुमति चाहन्छु।